कार्यक्रम बिथोलिए लाज छैन। यो हो नेपालको संस्कृति, यो हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू।
मेलमिलापको देश हो, एक अर्का संस्कृतिलाई सम्मान गर्ने देश हो, शान्तिपूर्ण ढङ्गले चल्ने देश हो, एक अर्कालाई माया ममता र सम्मान गर्ने देश हो। त्यसको बदला अरू प्रकारका प्रवृत्तिहरू वास्तवमा नेपालीपन होइनन्, नेपालीपन हुँदैन। म खुसी व्यक्त गर्न चाहन्छु।
अब यो कार्यक्रम कार्यक्रम भयो, नेता चोरले उठाउन पाउँदैन, आफ्नो संस्कार छ, गरोस्, नेता चाहिँदैन, यति कुरा हो। तपाईँसँग क्लियर कुरा हो, नेता चाहिन्छ चाहिँदैन, कार्यक्रममा उठाएर खानुहुन्छ, पाउनुहुन्छ, माउनुहुन्छ, अरू छ, तर ती नेता चाहिँदैन। हाम्रो एउटै हो, हाम्रो हामी सुदूरका मान्छे कहिल्यै पुग्दैन, देख्छु किन चाहिँदैन, यति कुरा जानु सक्दैन, चाहिएन। युवा एक, युवा बाहेक छैन।
यस गौरा पर्व सुदूरपश्चिम र कर्णाली प्रदेश लगायत भारतको केही जिल्लाहरूमा, उत्तराखण्डका केही जिल्लाहरूमा पनि यो मनाउने रहेछ। तपाईँहरू जति बोले पनि बोल्ने मलाई सुन्नु के जति गर्ने गर्नुहोस्, जति कराउने पछि कराउनुहोस्, जति कराउने पछि कराउनुहोस्, लाज पनि छैन। अथवा कार्यक्रम भित्रले लाज नभएकाहरू अथवा कार्यक्रम भित्रले लाज छैन। यो हो नेपालको संस्कृति, यो हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस्तै छ। यहाँ गौरा पर्व सुन्न आएकाहरू छन्, धेरै साथीहरू देउडा खेल्न आएका छन्। न गौरा पर्व कुरा सुन्न दिँदैनन्, न देउडा खेल्न दिन्छन्। यस्ता अर्काको कार्यक्रम बिथोल्नेहरू यहाँ बसेका छन्। यसै कारण यो यसको पछाडि को तागत छ, को तत्त्व छ, त्यसलाई ठिक पारेर यहाँका जनताले ठिक पार्नुपर्छ भन्ने मलाई विश्वास छ, उपस्थित हुनुहुन्छ। यसकारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले यो गौरा पर्व जो छ यो अत्यन्तै सुदूरपश्चिम कर्णाली र उत्तराखण्डका केही जिल्ला लगायत यो अत्यन्तै महत्त्वपूर्ण चाडपर्व हो। यो यस चाडपर्वले, यस महत्त्वपूर्ण आयामहरूले हाम्रो देशलाई सुदूरपश्चिमको संस्कृति, कर्णालीको संस्कृतिलाई चिनाउन पनि यो गौरा पर्वले अझ धेरै योगदान दिएको छ। मलाई विश्वास छ यसले पूर्वाञ्चलमा पनि अवश्य नै यसले गर्नेछ भन्ने विश्वास छ। जति कराउनुहोस् केही छैन। त्यस कारण चाहिँ नि तपाईँहरूले चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू, त्यसै कारण चाहिँ नि अब तपाईँहरू देउडा खेल्न आउनुभयो होला, देउडा खेल्नुहोस्, कराउने र कराउने गर्छन्, आफ्नो काम गर्नुहोस् भन्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
यस्ता सांस्कृतिक चाडहरू जसले नेपालको परिचय दिएका छन्, नेपाललाई पहिचान दिएका छन्, नेपालको आफ्नोपन देखाएका छन्, यस्ता चाडहरूको निरन्तरता यहाँहरूले दिइरहनु भएकोमा, हामी नेपालीहरूले दिइरहेकोमा म खुसी व्यक्त गर्न चाहन्छु र यसको प्रशंसा पनि गर्न चाहन्छु। नेपाल सांस्कृतिक हिसाबले असाध्यै धनी देश हो, सांस्कृतिक हिसाबले विविधतायुक्त देश हो। पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म सानो देशमा विविध संस्कृतिहरूले युक्त छ यो देश। यस देशलाई वास्तवमा अत्यन्त आकर्षक बनाउने प्राकृतिक सुन्दरता मात्रै होइन, मानवीय सभ्यता र संस्कृतिको सुन्दरताले पनि यस देशलाई अत्यन्तै सुन्दर बनाएको छ। मलाई मलाई खुसी लागेको छ कि नेपाली जनता आफ्ना चाडबाडहरूप्रति अत्यन्तै उत्साहित छ। यति हो, कहिले कहिले हाम्रो नयाँ पिँढीमा, नयाँ पुस्तामा कहिले कहिले हाम्रो सभ्यता कस्तो हो, शिष्टता कस्तो हो, मर्यादा कस्तो हो भन्ने कुरा बिर्सिन खोजेको देख्दा अलिक अचम्म पनि लाग्छ। यस्ता घटनाहरू विभिन्न ठाउँमा देखिने गरेका छन्। अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, यो नेपाली संस्कृति होइन। यसलाई हामीले नेपालीपन र नेपाली संस्कृतिलाई बढावा दियौँ। हामीहरू देश मेलमिलापको देश हो, एक अर्का संस्कृतिलाई सम्मान गर्ने देश हो, शान्तिपूर्ण ढङ्गले चल्ने देश हो, एक अर्कालाई माया ममता र सम्मान गर्ने देश हो। त्यसको बदला अरू प्रकारका प्रवृत्तिहरू वास्तवमा नेपालीपन होइनन्, नेपाली मन हुँदैन। म खुसी व्यक्त गर्न चाहन्छु, नेपाली समाज जति बिथोल्न खोजे पनि, जति भाँड्न खोजे पनि नेपाली समाज बिथोलिन पनि मान्दैन, भाँडिन पनि मान्दैन। नेपाली समाज एउटा सभ्य समाज हो, संस्कृतिले भरिपूर्ण समाज हो। हाम्रा अनेक संस्कृतिहरू छन्, नाचहरू छन्, गानहरू छन्, वाद्यवादनहरू छन्। हामीले यसको उद्घाटन गर्दा दीप प्रज्वलनसँगै दमा बजाएर पनि गऱ्यौँ। सुदूरपश्चिमका नाचहरू, गीतहरू, हुड्के अथवा अरू नाचहरू, यी विभिन्न प्रसिद्ध नाचहरू, यिनीहरूले देशलाई आफ्नै ढङ्गको परिचय दिएका छन् र यो परिचय बिस्तारै देशव्यापी रूपमा फैलिँदै गएको छ र यो देशको अब पश्चिमको मात्रै होइन, यो संस्कृति सिँगै देशको संस्कृतिको रूपमा अगाडि बढ्दैछ। म यसमा खुसी व्यक्त गर्न चाहन्छु। तर मेरो अर्को कार्यक्रम पनि भएको हुनाले, अर्को कार्यक्रममा पनि गइहाल्नु पर्ने भएको हुनाले म अलिक अगाडि नै बोलेर जान्छु, शुभकामना र ऐक्यबद्धता जनाएर जान्छु भनेर, सहभागिता जनाएर जान्छु भनेर यहाँ मैले पहिले बोल्न खोजिनँ। म नेपालको मौलिक कला, मौलिक संस्कृतिको हामीले जगेर्ना गर्नुपर्दछ। यसलाई बिर्सने होइन, अझ जोरदार ढङ्गले बौराउनु पर्दछ, यसलाई विश्वव्यापी रूपमा फैलाउनु पर्दछ, किनभने यसका जरा इतिहासमा पुगेका छन्, इतिहासमा छन्, यसका हाँगाहरू जनव्यापी बनेका छन्। यसलाई हामीले अझ अगाडि बनाएर लानुपर्छ र सुदूरपश्चिम जहाँबाट यो संस्कृति उदाएको छ, सुदूरपश्चिम भनेको नेपालको सभ्यता संस्कृतिको केन्द्र हो, गौरवपूर्ण इतिहास बोकेको ठाउँ हो। पहिलो शहीद बलदेव बाँकावीर, बलदेव शाह बाँकावीर 1906मा मारिनु भएको थियो, सुदूरपश्चिम अछाम जिल्लाको हुनुहुन्थ्यो। यो ऐतिहासिक जिल्ला हो, यो दशरथ चन्दको जन्मभूमि कर्मभूमि भएको ठाउँ हो। उहाँका हजुरबाहरूको पालादेखि सङ्घर्षको इतिहास छ। त्यस्तै गरेर भीमदत्त पन्तको भूमि हो। यो भूमि सभ्यताको हिसाबले, संस्कृतिको हिसाबले अत्यन्त सम्पन्न छ। यसको सम्पन्नतालाई एकताबद्ध भएर अगाडि बढाउँ, यही आह्वान गर्दै म सबै नेपालीहरूलाई एकताबद्ध भएर अगाडि बढ्न, शान्तिपूर्ण, सुखमय, समृद्ध नेपाल बनाउने काममा योगदान गर्न, राष्ट्रिय एकताको भावलाई अगाडि बढाउन सबैमा हार्दिक आग्रह अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।